Welcome to my class. आज हामी अर्ग्यानिक केमिस्ट्रीको एउटा important name reaction carbyl amine test बारे डिस्कस गर्छौँ। जुन कार्बिल एमिन टेस्टलाई हामीले आइसोसाइनाइड टेस्ट भनेर भन्ने गर्छौँ। यसमा हामीले प्राइमरी एमिन, त्यो एलिफेटिक अथवा एरोमेटिक हुन्छ, यसलाई हामीले अरू सेकेन्डरी टर्सरी एमिनबाट डिफ्रेन्सिएट गर्न सक्छौँ, यसलाई आइडेन्टिफाई गर्न सक्छौँ, किनकि यो टेस्ट जुन छ मात्रै प्राइमरी एमिनले दिन्छ, सेकेन्डरी टर्सरीले यो नेगेटिभ टेस्ट दिन्छ। सबभन्दा पहिला हामीले यसमा यसका इम्पोर्टेन्ट पोइन्ट्स हेर्छौँ। यो टेस्टलाई हामीले कार्बिल एमिन, यो टेस्टलाई हामीले आइसोसाइनाइड टेस्ट पनि भन्छौँ। यो आइसोसाइनाइड टेस्ट कार्बिल एमिनको टेस्टको अर्को नाम हो र यसमा यो मात्रै प्राइमरी एमिनले सो गर्छ, shows only 1 degree amine भन्नाले सेकेन्डरी टर्सरी जुन एमिन हुन्छ यो टेस्ट नेगेटिभ टेस्ट सो गर्छ भन्नाले त्यो दिँदैन यो टेस्ट। अर्को कुरो हामीले के जान्नु पर्यो कि यो टेस्टमा जुन आइसोसाइनाइड कम्पाउन्ड बन्छ त्यो आइसोसाइनाइड कम्पाउन्डको स्मेल फोल स्मेल अथवा हामीले अफेन्सिभ लेख्छौँ, अफेन्सिभ स्मेल हुन्छ, फोल are offensive smell. अर्को यसको रिएक्सनलाई यदि हेर्ने हो भने यसमा यो RNH2 ARNH2 हामीले एलिफाइटिक प्राइमरी एमिन अथवा एरोमेटिक प्राइमरी एमिन कुनै पनि लिन सक्छौँ, दुईटैले यो पोजिटिभ टेस्ट सो गर्छ। यसलाई हामीले रिएक्ट गराउँछौँ CHCl3 chloroform र अर्को हुन्छ अल्कोहलिक KOH। यसलाई हामीले तताउँछौँ, वार्म गर्छौँ nearly 50 to 60 degree centigrade temperature. यसमा यो जुन प्राइमरी एमिन एलिफाइटिक एरोमेटिक छ यो आइसोसाइनाइड बनाउँछ, RNC अथवा ARNC plus दिन्छ KCl plus water. हामी यहाँ यसलाई 3 KOH गर्न सक्छौँ, 3 KCl 3 H2O। यो एलिफाइटिक प्राइमरी एमिन, यो हाम्रो एरोमेटिक प्राइमरी एमिन, यो बन्यो कि आइसोसाइनाइड कम्पाउन्ड। यो हाम्रो एलिफाइटिक आइसोसाइनाइड कम्पाउन्ड, यो हाम्रो के aromatic isocyanide compound with foul smell, offensive smell. यही स्मेलबाट हामीले आइडेन्टिफाई गर्छौँ कि यो प्राइमरी एमिन हो। यो प्राइमरी एमिनले मात्रै चाहिँ यो टेस्ट सो गर्छ, सेकेन्डरी टर्सरीले सो गर्दैन। यहाँ हामीले RNH2 अथवा ARNH2 यहाँ लेख्न सक्छौँ। यो primary aliphatic amine and primary aromatic amine. अब हामीले यहाँ हेर्छौँ यसको जुन यो रिएक्सन छ, यो रिएक्सनमा रिएक्टेन्ट्सबाट प्रोडक्ट जुन बनिराखेको छ कसरी बन्छ, यसलाई हामीले कसरी याद गर्ने। सबभन्दा पहिला हामीले हेरौँ यो एलिफाइटिक हो, R N treat गरिराखेका छौँ क्लोरोफार्मसँग। अर्को KOH छ, पोटासियम हाइड्रोक्साइड। यो रिएक्सनलाई यसरी याद गर्ने, यो हाम्रो यति रिमुभ गराइदिने, यो HCl as HCl, अर्को यो एज HCl, as HCl कतिवटा 1 2 3 हाइड्रोक्लोरिक एसिड। तीनवटा HCl यदि रिमुभ भइरहेछ भने हाम्रो बेस पोटासियम हाइड्रोक्साइड कतिवटा मालिक्युल चाहिन्छ? तीनवटा। तो 3ले यहाँ मल्टिप्लाई गरिदिने। अनि यसरी यो एसिड र बेस हामीलाई थाहा छ मिलेर के बनाउँछ? Salt water. तो तीनवटा HCl molecule, तीनवटा KOH molecule यदि रिएक्ट गर्यो भने के बनाउँछ? Salt water. त्यो तीनवटा KCl molecule र तीनवटा वाटर मालिक्युल। हामीले यहाँ यसलाई लेख्ने हो भने 3 KCl अर्को के 3 H2O। तो यहाँ बच्यो के RN अनि त्यसपछि के यो C। तो यहाँ हामी लेख्न सक्छौँ R अनि त्यसपछि के NC। यो हाम्रो के isocyanide, isocyanide compound with foul smell, with foul smell. यसरी हामीले यो रिएक्सनलाई याद गर्न सक्छौँ कि यो एमिन कम्पाउन्डको दुईटा हाइड्रोजन, क्लोरोफार्ममा भएको तीनटा क्लोरिन, यो हाइड्रोजन, यसरी यो के हुन्छ as a acid molecule HCl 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 अनि यो हाम्रो के त बेस, यो तीनवटा KOH मालिक्युलबाट के हुन्छ salt water 3 molecule 3 molecule अनि त्यसपछि बाँकी हामी जोडिदिन्छौँ RNC। यो बन्यो के आइसोसाइनाइड कम्पाउन्ड। यस्तै हामीले यो जुन एरोमेटिक प्राइमरी एमिन छ यसलाई पनि हामीले सेम यही तरिकाले लेख्न सक्छौँ। यही आर को ठाउँमा हामी के राख्छौँ मात्रै AR राख्छौँ, बाँकी चाहिँ प्रोडक्ट हाम्रा यही नै हुन्छन्। यहाँ के आउँछ ARNC, यो एरोमेटिक आइसोसाइनाइड कम्पाउन्डको फर्मेसन हुन्छ। अब यसपछि हामी हेर्छौँ यसको मेकानिजम कि क्लोरोफार्म पोटासियम हाइड्रोक्साइड, यो पोटासियम हाइड्रोक्साइडको जुन OH आयन र अर्को पोटासियम आयन छ, यो चार्ज पार्टिकल सबभन्दा पहिला यो हाइड्रोजनलाई यो OH ले के हुन्छ अपटेक गर्छ। अपटेक गर्यो भने यो बनाइदिन्छ के Cl Cl Cl, यहाँ नेगेटिभ चार्ज। OH ले यो हाइड्रोजनलाई तान्छ एज अ वाटर मालिक्युल, यो रिमुभ हुन्छ। त्यसपछि अब यो जुन पार्टिकल आयो, यो पार्टिकलमा यो जुन क्लोरिन छ, यो क्लोरिन रिमुभ हुन्छ। क्लोरिन रिमुभ हुँदाखेरि यसमाथि के पार्सियली नेगेटिभ चार्ज, यो नेगेटिभ चार्ज पार्टिकललाई फेरि कसले यो पोटासियमले के हुन्छ तानिदिन्छ। पोटासियम तानेपछि के हुन्छ as a KCl potassium chloride यो रिमुभ हुन्छ। अनि यहाँ हाम्रो के भयो त यो क्लोरिन क्लोरिन दुईटा एटम यसमा जोडेको छ। यो अब जुन नेगेटिभ चार्ज छ त्यो नेगेटिभ चार्ज यहाँबाट डिसएपियर हुन्छ, किनकि यो कार्बनको इलेक्ट्रोन सिफ्ट भइरहेछ क्लोरिनतिर। जब क्लोरिनतिर सिफ्ट हुन्छ त यो नेगेटिभ चार्ज यहाँबाट डिसएपियर हुन्छ र यहाँ यी दुईटा इलेक्ट्रोन। यो एउटा न्युट्रल इलेक्ट्रोफाइल जसलाई हामीले डाइक्लोरोकार्बिन यो इन्टरमिडिएट भन्छौँ, हाइली रिएक्टिभ डाइक्लोरोकार्बिन।
इन्टरमिडिएटको यो फर्मेसन हुन्छ र यो सेक्स्टेट कन्डिसनमा छ। योसँग 6वटा इलेक्ट्रोन मात्रै छ, किनकि यो बान्डमा यो 2 इलेक्ट्रोन, यो बान्डमा पनि 2 इलेक्ट्रोन अनि यहाँ यो भएको दुईटा इलेक्ट्रोन। टोटल कतिवटा इलेक्ट्रोन छ यसको आउटर मोस्ट सेलमा? 6वटा इलेक्ट्रोन। त यो चाहिँ के हुन्छ, एज अ इलेक्ट्रोफाइल यो यहाँ रिएजेन्टको रूपमा काम गर्छ। अब यहाँ हामीले के हेर्छौँ, यसपछि एमिन जुन हुन्छ कम्पाउन्ड के एआर अथवा हामीले आर लेख्छौँ एन अनि योसँग दुईटा हाइड्रोजन, यो नाइट्रोजनसँग एउटा लोन पेयर अफ इलेक्ट्रोन छ। त्यो लोन पेयर अफ इलेक्ट्रोन के हुन्छ, यो सिफ्ट भइहाल्छ यो कार्बनतिर, किनकि कार्बनमा के छ, इलेक्ट्रोनको डिफिसियन्सी छ, त्यस कारणले गर्दा यो लोन पेयर अफ इलेक्ट्रोन यो कार्बनतिर सिफ्ट हुन्छ। त यहाँ बन्न जान्छ के, यो Cl Cl अनि त्यसपछि यहाँ हामी लेख्न सक्छौँ N H अनि त्यसपछि R। यहाँ अब यो पोजिटिभ चार्ज, यहाँ के नेगेटिभ चार्ज। अब यसपछि हामी हेर्छौँ कि पोटासियम जुन हाइड्रोक्साइड छ, जुन एउटा मालिकुल यहाँ युटिलाइज भयो, अझै दुईटा मालिकुल यसका युटिलाइज हुन्छन्। Potassium hydroxide negative charge, positive charge. यसमा के हुन्छ, यो क्लोरिन यहाँबाट एज अ नेगेटिभ चार्ज पार्टिकलको रूपमा के हुन्छ, रिमुभ हुन्छ अनि यो हाइड्रोजनको इलेक्ट्रोन नाइट्रोजनतिर सिफ्ट हुन्छ। त यो पोटासियमले क्लोरिनलाई के हुन्छ, पोटासियम क्लोराइड बनाइदिन्छ। यो OH जुन छ हाइड्रोजनलाई तान्छ, के हुन्छ, as a water molecule remove हुन्छ। त यहाँ हामी लेख्न सक्छौँ के माइनस KCl minus H2। त त्यहाँ बच्यो के R अनि त्यसपछि यहाँ के N, N सँग H छ अनि त्यसपछि के त यो कार्बन, कार्बनमा अब एउटा मात्र बाँकी रह्यो के क्लोरिन। अब यहाँ अर्को एउटा बान्ड थपिन्छ, यहाँ पोजिटिभ चार्ज, यहाँ के त नेगेटिभ चार्ज। यो हाम्रो के त अब बिस्तारै बिस्तारै यसबाट हाम्रो बनिहाल्छ के आइसोसाइनाइड कम्पाउन्ड। त्यसपछि हामीले OH मालिक्युल, यो प्लस यो माइनस, अब फेरि यो क्लोरिन यहाँ रिमुभ हुन्छ, यो हाइड्रोजनको इलेक्ट्रोन नाइट्रोजनतिर सिफ्ट हुन्छ। यो पोटासियमले क्लोरिनलाई तानेर पोटासियम क्लोराइड अनि यो OH ले हाइड्रोजनलाई तानेर के हुन्छ, as a water molecule remove हुन्छ। त यहाँ लेखिदिन्छौँ के KCl minus KCl minus H2। अब यसमा बाँकी रह्यो के R, R मा चाहिँ फेरि जोडेको छ नाइट्रोजन अनि नाइट्रोजनमा फेरि जोडेको छ के कार्बन। त यहाँ हामी अब तीनवटा बान्ड बनाइदिन्छौँ, यहाँ पोजिटिभ चार्ज, यहाँ के त नेगेटिभ चार्ज। यो क्लोरिन यहाँबाट जब रिमुभ हुन्छ, यो हाइड्रोजन जब रिमुभ हुन्छ त फेरि के हुन्छ, अर्को एउटा बान्ड थपिन्छ, त तीनवटा बान्ड बनिहाल्छ। यो बन्यो कि हाम्रो यहाँ आइसोसाइनाइड मालिक्युल अथवा यसलाई हामीले के भन्छौँ, carbyl amine molecule with foul smell, with foul smell, offensive smell अथवा अनप्लिजेन्ट स्मेल भनेर भन्ने गर्छौँ। यस्तो किसिमको यो दुर्गन्ध हुन्छ। यही चाहिँ दुर्गन्धबाट हामीले यो आइसोसाइनाइड कम्पाउन्डलाई हामीले आइडेन्टिफाई गर्न सक्छौँ। यदि हामीले यो जुन RNH2 लेखेका छौँ यसको ठाउँमा यदि हामीले AR राखिदियौँ एरोमेटिक, त्यसमा पनि के हुन्छ, फाइनली यहीँ आएर हाम्रो के त R को ठाउँमा के हुन्छ, AR हुन्छ। भन्नाले त्यो एरोमेटिक प्राइमरी एमिन अथवा हामी यहाँ लेख्छौँ एलिफेटिक प्राइमरी एमिन, जुनसुकै यो प्राइमरी एमिन एलिफेटिक एरोमेटिकलाई हामीले फाइनली यसबाट यसरी आइसोसाइनाइड कम्पाउन्ड भन्छौँ। So this is all about mechanism for the formation of isocyanide compound, जसमा हामीले यो क्लोरोफार्मलाई पोटासियम हाइड्रोक्साइडमा हामीले यहाँ हेरिराखेका छौँ कि यसरी के बनिराखेको छ यो चार्ज पार्टिकल। यो चार्ज पार्टिकलमा फेरि के त यो क्लोरिन निस्किराखेको छ, त बनिराखेको छ कि हाम्रो एउटा इन्टरमिडिएट कम्पाउन्ड के डाइक्लोरोकार्बिन। अनि डाइक्लोरोकार्बिनमा यसरी चाहिँ यो इलेक्ट्रोनको अभाव छ, त इलेक्ट्रोनको अभाव भएको कारणले गर्दा यो नाइट्रोजनले आफ्नो इलेक्ट्रोन के हुन्छ यो कार्बनतिर सिफ्ट गरिदिन्छ। अनि यसरी चाहिँ हामीले हेर्छौँ कि यहाँ यो positive charge negative charge develop भएको अवस्था छ। अनि त्यसपछि फेरि दुईटा पोटासियम हाइड्रोक्साइडका मालिकुल, एउटा मालिकुल यहाँ अर्को मालिकुल यहाँ, अनि फाइनली यसले के कन्भर्ट गरिदिन्छ isocyanide compound. Thanks for watching.